दर्शकवृन्द, यति बेला हामी ककनि गाउँपालिकामा उपस्थित भएका छौँ। गाउँपालिकाका अध्यक्ष हामीसँग हुनुहुन्छ सुमन तामाङ सज्जन हुनुहुन्छ। उहाँको सज्जन नाम पनि जोडिएको छ पछाडि। यहाँलाई सिजा दर्पण टेलिभिजनमा जनतासँग जनप्रतिनिधि कार्यक्रममा बोल्दै हुनुहुन्छ तपाईँ। कार्यक्रमको लागि तपाईँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस् हस्, धन्यवाद।
के छ यो अहिलेको निर्वाचनमा अहिले चाहिँ निर्वाचित हुनुभयो, गाउँपालिकाको चाहिँ यो कार्यभार सम्हालिराख्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँले बताइदिनुहोस् न। हामी यहाँबाट सुरुवात गरौँ।
एकदम चाहिँ यो गहिरो प्रश्न। हेर्दाखेरि निर्वाचन सरल जस्तो देखिन्छ, निकै जटिलताको बिचबाट हामी निर्वाचित भएर आएका छौँ। ककनीमा विभिन्न खालको समस्याहरू पनि थुप्रै छन्। त्यो समस्यालाई हल गर्न सक्छु कि सक्दिनँ, एकदम चुनौतीपूर्ण पनि सम्झिराखेको छु। म यही समस्याप्रति नै गम्भीर भएर अहिले लागिराखेको छु। खुसीभन्दा गम्भीरता अलि बढी छ। धेरै चुनौतीहरू छन्, बाटोको समस्या, शिक्षाको, स्वास्थ्यको, यी विविध समस्या प्रशस्त छ। मुख्य गरेर अझ महानगर र नगरपालिकाहरूको फोहोरको डङ्गुरले गर्दाखेरि बडा चाहिँ चुनौती भएको छ। यो चुनौतीहरूलाई सामना गर्न सक्छु कि सक्दिनँ भन्ने नै लागिरहेको छ। त्यो हिसाबले म धेरै
यहाँको निर्वाचन पूर्व यहाँ घोषणापत्र जारी गर्नुभएको थियो, यो कति बुँदे घोषणापत्र जारी गर्नुभयो तपाईँले?
हामीले चाहिँ ठ्याक्कै मैले बुँदा चाहिँ किटान गरिनँ। हामीले जे हो स्वास्थ्य फोकस चाहिँ हाम्रो
विशेष केमा चाहिँ तपाईँले फोकस गर्नुभएको छ कार्यक्रमलाई? आफ्नो चाहिँ कार्यकालमा मैले चाहिँ जित्दाखेरि यो गर्छु भनेर चाहिँ फोकस त गर्नुभएको छ नि पक्कै पनि।
ककनीलाई चाहिँ पर्यटक भूमि भनेर चिनिन्छ। मैले चाहिँ हाम्रो घोषणापत्रमा मुख्य गरेर चाहिँ कृषि र पर्यटनलाई जोडेको छु। किनकि ककनी एउटा चाहिँ भौगोलिक हिसाबले डाँडापाखा पनि छ, सँगसँगै भनौँ पर्यटन गन्तव्य भनेर चिनिने गरेको छ। त्यसैले चाहिँ अलिक विशेष गरेर पर्यटनमै जोड दिएको छु। सँगसँगै कृषि चाहिँ परम्परागत कृषि शैलीलाई तोड्नुपर्छ र यहाँको फेरि स्ट्रबेरी एकदम चर्चित छ, ककनीको स्ट्रबेरी। यहाँको कृषि सेक्टरलाई नै उठाउनु।
जनताले यहाँको अध्यक्ष बन्ने जो सपना पुरा गरिदिए ककनि गाउँवासीका जनताहरूले, तपाईँले जनताको सपना पुरा गर्नको निम्ति नयाँ प्रयास के के गर्नुहुन्छ अब?
हजुर हजुर। पहिलो कुरो त अब पूर्वाधारकै कुरा हो। सडक जस्तो कुरो अब चाहिँ भनौँ न मान्छेको जीवनमा जोडिने महत्त्वपूर्ण पार्ट भनेको सडक नै देखिन्छ। ककनीमा पासाङ लामो सडक पहिला साँघुरो भए पनि पिच थियो र मान्छेले यहाँको चाहिँ भनौँ न मान्छेहरू नाङ्लोमा पसल राखेर पनि जीवन धानिराखेको अवस्था थियो। जब स्तर उन्नति गर्ने भनेर 71-72तिरबाट चाहिँ अर्को ठेक्का भयो र ठेकेदारले लथालिङ्ग भत्काएर छोडिदियो। त्यो 71-72देखि अहिलेसम्मको चाहिँ अवस्था हेर्दा नाजुक छ भनेको चाहिँ यहाँको मान्छेको अवस्था पहिला नाङ्लोमा व्यापार गरेर नि चल्थ्यो, अहिले चाहिँ राम्रै होटल हुँदा नि चल्न सकिराखेन। कारण के भन्दा यो चाहिँ सडक क्षेत्र त्यति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरो यहाँबाट बुझेको छु। त्यसैले चाहिँ यहाँ
यो सडकको समस्या निकै गम्भीरताका साथ लिनुभयो। अब यो चाहिँ त राम्रो उठाउनु भएको छ अहिले यो समसामयिक सन्दर्भमा। यो सडक जो छ यहाँबाट चाहिँ यो 35 किलो हुँदै काठमाडौँ जोड्ने सडकको कुरा गरिराख्नु भएको छ तपाईँले।
हो
यसलाई छिटो छरितो गर्नको निम्ति यहाँको निर्वाचन क्षेत्रको सांसदज्यू हुनुहुन्छ माननीय, उहाँले प्रयास गर्नुभएको देख्नुभयो तपाईँले?
हजुर
कस्तो चाहिँ उहाँहरूसँग समन्वय कस्तो छ तपाईँको?
भयो, अस्ति भइराखेको छ। अस्ति भर्खरै मात्रै यहाँ चाहिँ हाम्रो पार्टीको अध्यक्ष हाम्रो प्रचण्ड पनि ककनीमा आउनु भएको थियो। उहाँकै छोरोको शालिग त्यहाँ चाहिँ स्थापना पनि भएको छ। उहाँले त्यही सन्दर्भमा बोल्नु पनि भएको छ। अब यहाँ ककनीको बाटो
होइन, उहाँले त जब पार्टीले त तपाईँको लामो समय चाहिँ यो छिटो समाधान गर्छु भनेर भनिसकेको कुरो पनि भयो। जनताले सास्ती खेप्नु परिराखेको छ। टुरिस्टहरू चाहिँ अहिले यहाँको पर्यटनको कुरा गर्नुभयो, टुरिस्ट गन्तव्य स्थान ककनि भन्ने, तर चाहिँ टुरिस्टहरू आउन नसक्ने स्थिति। हामी नै बिहान आउँदाखेरि त बाटोको स्थिति एकदम जीर्ण अवस्था छ।
हजुर
भनेपछि अहिलेको समय सापेक्षता अनुसार त विकास भएको होइन। तपाईँको शीर्ष नेताहरूसँगको सम्बन्ध, जस्तो यहाँ नुवाकोटमा धेरै शीर्ष नेताहरू पनि छन् होइन, नेता नभएको पनि देखिँदैन।
हुन्छ। हजुर,
भनेपछि पहल नगर्न खोजिएको अथवा जनताले गुमराह राख्न खोजिएको के हो विषयमा बताइदिनुहोस्।
पहल गर्नाले पनि पहल गर्दा पनि समस्या हल हुने स्थिति थिएन। किनभनेदेखि अब 71-72देखि नै ठेक्कामा थियो। ठेकेदारले समयमै काम नगर्नाले पो यो चाहिँ भनौँ न विकराल समस्या उत्पत्ति भयो।
ठेक्का रद्द भएको पनि धेरै भएको छैन, 1-1.5 महिना कति भयो। त्यो ठेक्का रद्द हुने बित्तिकै बरु हामीले माननीय सांसद हितबहादुर तामाङलाई पनि मैले चाहिँ यो विषयमा राम्रोसँग उहाँलाई प्रश्न पारेँ र सँगसँगै त्यही सन्दर्भमा चाहिँ भनौँ न यहाँ अध्यक्ष पनि आइपुग्नु भएको बेला हामीले त्यो विषय गम्भीरताका साथ नै उहाँलाई उजागर गरेका छौँ। त्यो समस्या हामीले किटानसँग भनिसकेपछि उहाँले पनि हामी यो स्रोतमा बजेट छ त्यहाँबाट चाहिँ विनियोजन गरेर पनि यो समस्या हल गर्छौँ भनेर उहाँहरूले वचनबद्धता दिनुभएको छ। त्यो हुँदा आशा लागिरहेको छ, अब पक्कै पनि छिटै यो सडकको स्तर उन्नति हुनेछ भन्ने लागेको छ।
अलिकति मैले यहाँ शिक्षामा जोड्न खोजेँ। अब जस्तो यो काठमाडौँबाट नजिकको गाउँपालिका पनि हो, काठमाडौँसँग चाहिँ यो सीमा जोडिएको गाउँपालिका नुवाकोटको, यो शिक्षाको क्षेत्रमा यहाँले के चाहिँ अब गर्ने एउटा चाहिँ कन्सेप्ट अगाडि ल्याउनु भएको छ जनताहरूलाई, अब यस विद्यार्थीहरूलाई यहाँको चाहिँ अब सर्वसुलभ शिक्षा दिनुको निम्ति के नयाँ योजना ल्याउनु भएको छ तपाईँले?
हजुर, मुख्यतः अब हिजो चाहिँ भनौँ पढाउँदै आएको शिक्षाहरू पनि छ। ककनि गाउँपालिकामा 42वटा विद्यालयहरू छन्, साना ठुला भनौँ न चाहिँ प्राविदेखि लिएर मावि तहसम्मको, र हामीसँग कृषिसँग सम्बन्धित प्राविधिक विद्यालय पनि छन्। यहाँको मुख्य अहिले चाहिँ शिक्षालाई अगाडि बढाउने चाहिँ पढ्दै कमाउँदै भन्ने तरिकाबाट चाहिँ लैजाने प्रयासहरू भइराखेको छ। त्यो नै एउटा चाहिँ भनौँ न मैले यस
भन्नाले चाहिँ स्कुलमै काम गर्दै व्यवसायमूलक ढङ्गले जाने भन्ने हो तपाईँको।
व्यवसायी भन्नाले कृषि, त्यो चाहिँ कृषिसँगै जोडिएका एउटा विद्यालय छन्, नवजीवन विद्यालय भन्ने। त्यो विद्यालयले चाहिँ
कृषिसँगै अरू टेक्नोलोजीसँग पनि अब जोडिएको विद्यार्थीहरूको अरू टेक्नोलोजी टेक्निकल कुराहरू पनि जोडिएको छन्, जस्तो चाहिँ कतिपय आइटीका कुराहरू छन्, यसलाई पनि जोड्नु भएको छ?
हो जोड्ने हामीले चाहिँ अहिले नीति तथा कार्यक्रममा पनि लेखेका छौँ, ल्याइसकेका छौँ।
नीति कार्यक्रममा ल्याउँदै हुनुहुन्छ।
अब त्यो चाहिँ नीति तथा कार्यक्रम पारित भएको छ, बजेटिङको विषय सुरुवात भइराखेको छ। हामीले चाहिँ पालिका स्तरका उत्कृष्ट छात्रलाई डाक्टर र चाहिँ इन्जिनियर दुईवटा विषयमा चाहिँ 50% अनुदान दिने भनेर भनेका छौँ। नेपाल सरकारका चाहिँ मापदण्डमा कति खर्च हुन्छ त्यो खर्चको 50% चाहिँ पालिकाले
ए भनेपछि सबै विद्यार्थीहरूले चाहिँ अब यो जेन्दार अब यो नाम निकालेपछि गाउँपालिकामा अनुदानको निम्ति दुईजना मात्रै,
हो उत्कृष्ट दुईजना छात्रालाई अथवा हजुर दुईजना मात्र उत्कृष्टलाई सुरु
त्यसले त्यो प्रावधान सेलेक्ट गर्ने प्रावधान के छ त? जस्तो कसरी अब लक्षित हो भनेर चाहिँ कसरी थाहा पाउनु
त्यो होइन, त्यो चाहिँ शिक्षा शाखाले चाहिँ भनौँ न हजुर शिक्षा शाखाले मापदण्ड बनाउनुहुन्छ उहाँहरूले, त्यो मापदण्डको आधारमा।
सिफारिस गर्नु पऱ्यो। कतिपय युवाहरू चाहिँ बेरोजगार स्थिति छ। तपाईँ पनि एउटा युवा नेतृत्व पनि हुनुहुन्छ, 57 सालबाट निरन्तर एउटा सङ्घर्ष जनताकै अब मुक्तिको निम्ति भनेर यहाँसम्म आउनु भएको छ, भूमिगत जीवन हुँदै यहाँसम्म आउनुभयो, शान्ति प्रक्रियामा आउनुभयो, अहिले चाहिँ स्थानीय सरकारको नेतृत्व सम्हाल्नु भएको छ।
हजुर,
भनेपछि यो युवाहरू तमाम बेरोजगार छन्, उनीहरूले यहाँ गाउँपालिकामा एउटा चाहिँ सृजनशील एउटा उद्यमशीलतातिर जोड्नको निम्ति, विदेश जानको त्यो बाटोबाट अलिकति रोक्नुको निम्ति, विदेशबाट फर्केर आएकाहरूको निम्ति पनि यहाँ रोजगारीको वातावरण सिर्जना गर्नको निम्ति के गर्नु भएको छ तपाईँले?
यसलाई अब मुख्य गरेर कृषि सेक्टर र पर्यटन सेक्टरबाट उहाँहरूलाई सम्बोधन गर्ने हाम्रो प्रयासहरू सुरुवात भइराखेको छ। कृषिलाई सामूहिक चाहिँ कृषि उद्योगहरू जस्तो पशुपन्छी पालन, त्यसपछि मैले अघि नै पनि भने स्ट्रबेरीहरू चाहिँ प्रशस्त फल्छन्, जमिनहरू चाहिँ केही व्यक्तिको नाममा सयौँ रोपनी जग्गा हुने, त्यो बाँझो राख्ने, त्यो बाँझो राख्नलाई नदिने, बाँझो राख्यो भने चाहिँ जरिवाना स्थानीय सरकारलाई तिर्न पर्ने प्रावधानहरू सिर्जना गर्ने र त्यो जमिनहरूलाई चाहिँ भनौँ न उत्पादनसँग जोड्ने बेलामा युवाहरू त्यहाँ नै चाहिँ जोडिनुहुन्छ भन्ने पक्कै लाग्छ। मुख्य चाहिँ कृषि र पर्यटन सेक्टरमा उहाँहरूलाई समावेश गरेर विदेशिनबाट चाहिँ रोक्ने हामी प्रयासहरू जारी छ।
यहाँको स्थानीय उद्यमशीलताका कुराहरू, जस्तो यहाँको स्थानीय उद्यम, यहाँको लोकल स्थानीय रिसर्च, यहाँ त्यसलाई चाहिँ जोड्दै कम लागतमा धेरै व्यवसाय सिर्जना गर्न सक्ने उद्यमशीलताको विकासतिर पनि जोड्नु भएको छ।
हजुर, एकदम अवश्य नै जोड्ने हामी प्रयासमै छौँ।
यहाँको अर्को कुरा, यहाँ ट्राउट माछाहरू यहाँ निकै फेमस छ, त्यसलाई चाहिँ थप विकास गर्नुको निम्ति अध्यक्षले त्यसमा पनि जोड दिनुभएको छ।
गर्ने हो, त्यो गर्ने नै भनेर हामीले बजेटिङकै विषयमा नि जस्तो कृषकलाई के गरी चाहिँ अगाडि बढाउन सकिन्छ र उत्पादनमा वृद्धि गर्न सकिन्छ भन्ने कोणबाट हामीले के केमा चाहिँ उहाँहरूलाई सुलभ गरिदिँदाखेरि उत्पादन बढ्छ त भनेर कृषकहरूसँगै अन्तर्क्रिया गर्ने प्रयासहरू भइराखेको छ। त्यो चाहिँ ट्राउट माछा उत्पादन कृषकसँग अन्तर्क्रिया गर्ने, उहाँहरूलाई केमा सहुलियत दिँदा हुन्छ त, तपाईँहरूले के चाहिँ सहुलियत सरकारको तर्फबाट पाउनुभयो भने उत्पादनमा वृद्धि गर्न सक्नुहुन्छ, तपाईँहरूलाई सहज हिसाबले तपाईँले चाहिँ पेसा निरन्तर दिन सक्नुहुन्छ भन्ने हिसाबले उहाँहरूसँग अन्तर्क्रिया क्रमशः भइराखेको छ। अझै पनि गर्ने चाहिँ पक्षमै छौँ। स्ट्रबेरीलाई पनि त्यसै गरेर हामीले बिउमै मात्रै पनि अनुदान दिएर अथवा मलमा अनुदान दिएर केमा अनुदान दिन सकिन्छ।
स्ट्रबेरी भनेपछि यहाँको फलफुलको निकै फेमस छ, त्यसमा लगानी गर्न खोज्नु भएको छ अध्यक्षजीले।
एकदम एकदम स्ट्रबेरी पनि छ हो। मुख्य चाहिँ स्ट्रबेरी र किवीमा अझ झन् सजिलो चाहिँ कि
यो विदेशको बढ्दो चाहिँ आयातलाई कम गर्न पनि खोज्नु भएको तपाईँले,
एकदम त्यो चाहिँ अब यहाँ अहिले हो हामीले घोषणापत्रमा एउटा किटान साथ गरेको चाहिँ तरकारी, दुध, मासुमा यो तिनवटा कुरामा चाहिँ आत्मनिर्भर हुने र बाहिरबाट आयात गर्न नदिने, यहाँ उत्पादन भएको चाहिँ बजारीकरण अथवा बाहिर सप्लाई गर्ने भनेर हामीले घोषणापत्रमै लेखिएको छ।
स्थानीय उत्पादनलाई जोड दिने र बजारमा ल्याउन खोज्नु भएको यो स्वास्थ्य खानेपानीका कुराहरू पनि जोडौँ, स्वास्थ्य शिक्षाका, स्वास्थ्यलाई चाहिँ अब यो कतिको चाहिँ अब यहाँले फ्री स्वास्थ्य कतिपय यो निम्न आय स्तर भएका समुदायहरू पनि छ। अब कतिपय अब स्वास्थ्य स्थिति यहाँबाट चाहिँ ठुलो बिमारी लाग्यो भने काठमाडौँ नगई हुँदैन। यहाँ स्वास्थ्यको चाहिँ हेल्थ पोस्टहरू पनि होला, कति त्यसमा विकास, कति जनशक्ति परिचालन गर्नुभएको छ, स्वास्थ्यकोमा के छ यहाँले चाहिँ तपाईँ सुधारका कार्यक्रमहरू?
स्वास्थ्यमा अब हरेक वडामा चाहिँ हाम्रो हेल्थ पोस्टहरू छ। त्यसलाई नपुगेको खण्डमा मुभिङको हिसाबले भनौँ हप्ताभरिमा चाहिँ दुईवटा तिनवटा पोस्टहरू जस्तो खडा अस्थायी रूपमा खडा गरेर पनि सञ्चालन हुँदै आएको छ। सँगसँगै अब हामीले चाहिँ जस्तो ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर स्वास्थ्य चेकअप गर्ने, उहाँहरूको चाहिँ प्रेसर अथवा सुगरसम्म पनि हामी घर घरमै चेकअप गर्ने, मासिक रूपमा महिनाको एकपटक चाहिँ एउटा वडामा भनौँ चाहिँ पालिका स्तरका डक्टरहरूलाई र जनप्रतिनिधि पनि सँगै गएर उहाँहरूलाई घर घरमा गएर सेवा दिने भन्ने हाम्रो लक्ष्य छ र घोषणापत्र पनि किटान गरेका छौँ।
भनेपछि घुम्ती स्वास्थ्य शिविर पनि लागू गर्नुहुन्छ।
नियमित गर्छौँ हामी त्यो।
जस्तो अब कर्मचारीलाई यहाँ कार्यालयमा मात्रै नबस्ने वातावरण बनाएर उहाँहरूले गाउँ जाने वातावरण बनाउनु खोज्नु भएको।
हो हो, हामीले समग्र त्यो चाहिँ अझ युनिफाइड टाइपले पनि लाने भनेर भनेको छौँ। जस्तो स्वास्थ्यको, शिक्षाको चाहिँ सबै कर्मचारी पनि लाने र चाहिँ त्यही शिविरमा सेवाहरू सबै दिने, घरेलुको, कृषिको, यी सबै चाहिँ सामूहिक रूपमा युनिफाइड रूपमै चाहिँ हामी सबै जाने, जनप्रतिनिधि पनि जाने, स्वास्थ्यले चेकअप गर्छ, कृषिले बिउ बिजनदेखि लिएर माटो परीक्षण यी सबै गर्छ। यसरी जान सक्यौँ भने जनतालाई सरल रूपमा सेवा प्रदान गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले
यो पशुपन्छीको कार्यक्रमहरू पनि के छ जस्तो चाहिँ कतिपय पशुपालक किसानहरू गाई पाल्ने अब फर्महरू विदेशबाट फर्केका युवाहरू चाहिँ गाई पालन गरेर पनि कतिपय उद्यम गरिराखेका स्थिति छ। उहाँहरूले अनुदानको वित्तीय सहयोगको आवश्यक छ भनेर भनिराख्नु भएको छ। जनताहरूले चाहिँ मैले कतिपय बुझ्दाखेरि वार्डहरूमा हामीले चाहिँ गाउँपालिकाबाट केही अनुदान पाएको भए हामीले के व्यवसाय गर्थ्यौँ भन्ने खालको उनीहरूको माग छ। तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ?
मैले चाहिँ मुख्य गरेर सामूहिक कृषि फर्महरू खोल्नुहोस् भन्ने मेरो आग्रह हो। किनभने अब चाहिँ बैङ्क वित्तीय संस्थाहरूले पनि सामूहिक कृषि फर्महरूलाई सस्तो ब्याजमा चाहिँ लोन प्रवाह गरेको पनि देखिन्छ। त्यसो हुँदा समन्वय र चाहिँ सहजीकरण गर्ने पालिका हुन्छन् र उहाँहरूले उत्पादन गरेको उहाँहरूलाई चाहिँ हामीले अनुदानको रूपमा चाहिँ नगद कसरी भनौँ चाहिँ कृषि फर्म गाई पालेर दुध उत्पादन गर्छ भने दुधमा पो हामीले उहाँलाई अनुदान दिने हो कि। सुरुमा हाम्रो यो चाहिँ गत वर्ष 5 वर्षमा चाहिँ सुत्केरी चाहिँ पशुलाई अनुदान दिने गर्नुभएको रहेछ चाहिँ 3000 रुपियाँ। त्यहाँ केही विकृतिहरू पनि देखियो। त्यो विकृतिलाई रोक्न चाहिँ बरु ठ्याक्कै उत्पादन भएको वस्तुलाई दिँदा चाहिँ प्रभावकारी हुन्छ कि त। जस्तो 1 लिटर दुधमा चाहिँ कति दिने त, 1 रुपियाँ दिँदा कति हुनसक्छ, अब पालिकासँग कति चाहिँ बजेट छ त्यो बजेटमा पनि चाहिँ फेरि प्रभाव पर्ने नपर्ने गरी उहाँहरूलाई चाहिँ मासु उत्पादन गर्नेलाई मासुको केजीमा, दुध उत्पादन गर्ने दुधमा चाहिँ लिटरमा, यो स्ट्रबेरी माछा यी सबैलाई पनि के कति सकिन्छ पालिकाले त्यसरी दियो भने चाहिँ उहाँहरूले ठ्याक्कै नै उत्पादन गरेको वस्तुलाई र उत्पादनमा पनि चाहिँ भनौँ कति भएछ भन्ने मापन गर्न पनि सजिलो हुने भएको हिसाबले त्यसरी चाहिँ हामी अनुदान दिने हो कि भन्ने परामर्श चलिरहेको छ।
जस्तो वातावरणको कुरा गर्नुभएको थियो अलिकति अध्यक्षज्यूले चाहिँ यो वातावरण पोल्युसनका कुराहरू जस्तो काठमाडौँ महानगरपालिकासँग पनि जोडिएको यो गाउँपालिका हो, कतिपय यो बञ्चरे डाँडाको कुराहरू छ यहाँ, यसलाई चाहिँ म्यानेज गर्नुको निम्ति स्थानीयले जो समस्या भइरहेको छ कसरी समन्वय गर्ने, अलि नयाँ रणनीति, दीर्घकालीन रणनीति व्यवस्थापनको बाटो कसरी लिनु भएको छ?
हजुर, यो एकदम ठुलो चुनौतीको रूपमा खडा भएको छ। अब हामीले अवरोध गर्दा नेपाल सरकारलाई धक्का पर्ने पनि देखिन्छ। त्यो हिसाबले गर्दा हामीले व्यवस्थापनमा धेरै अवरोध पनि गर्न नि भएको छैन।
त्यसो भन्दै गर्दा यहाँको मान्छे चाहिँ मर्न दिने भन्ने अर्थले पनि हामी जानु हुँदैन जस्तो लाग्छ। त्यही भएर काठमाडौँमा
अब तपाईँ कसरी समन्वय गर्नुहुन्छ? जस्तो काठमाडौँको बालेन शाहजी हुनुहुन्छ मेयर साहब, होइन, उहाँसित कसरी समन्वय गर्नुहुन्छ? यसको चाहिँ विकल्प के हुन्छ अब दीर्घकालीन विकल्प कुरा?
उहाँहरूले हामीलाई चाहिँ आश्वस्त पारेको कुरा भनेको त्यहाँ कम फोहोर आउँछ, हामी चाहिँ फोहोरलाई वर्गीकरण स्रोतमै गर्छौँ र त्यहाँ चाहिँ भनौँ न प्रयोगमा नआउने फोहोर मात्रै त्यहाँ विसर्जन गर्छौँ भनेर उहाँहरूले हामीलाई आश्वस्त पार्नु भएको छ। अहिलेसम्म हेर्दा हुनु त चाहिँ हामीलाई एक महिना यो असारको अन्तिमसम्मको समय अवधि दिनुभएको थियो, उहाँहरूले त्यो क्रम चाहिँ सुरुवात पनि गरेको देखिँदैन। हामीसँग चाहिँ जे समझदारी भएको छ त्यो समझदारीको सुरुवात पनि गरेको देखिँदैन। त्यो चाहिँ भोलि फेरि उहाँहरूले बोलिएको चाहिँ वचन पनि पुरा भएन भने त्यहीँको बासिन्दाहरू फेरि चाहिँ प्रतिरोधमा निस्किने सम्भावना पनि छ। त्यसलाई चाहिँ उहाँहरूले ध्यानमा राख्नको निमित्त म अनुरोध गर्न पनि चाहन्छु। र मुख्य गरेर त्यहाँको चाहिँ फोहोरलाई व्यवस्थित हिसाबले चाहिँ विसर्जन गर्नको लागि धेरै चाहिँ भनौँ न तरिकाहरू देखिराखेको छ। फोहोरलाई मोहोरमा बदल्न सक्ने स्थितिहरू छ। त्यो महानगरले यदि चाहँदैन भनेदेखि बरु स्वयं हामी पनि गर्न सक्छौँ। त्यो प्राइभेट सेक्टरहरू पनि आइराख्नु भएको छ। यो फोहोरलाई हामी मोहोरमा बदल्न सक्छौँ, तपाईँहरूले यो फोहोर चाहिँ हामीलाई स्रोतको रूपमा
मोहरमा बदल्ने भनेको कस्तो अरूमा चाहिँ चिजहरू लगानी गर्ने, जस्तो वैकल्पिक ऊर्जाहरूमा विभिन्न किसिमका चाहिँ अब त्यसबाट चाहिँ फोहोरबाट पनि एउटा चाहिँ उत्पादनमा चाहिँ जोड दिने खालको वातावरण बनाउनु खोज्नु भएको तपाईँले।
हो हो वैकल्पिक कतिपय चाहिँ व्यक्तिहरू त्यसलाई भनौँ न वैकल्पिक ऊर्जाको रूपमा विद्युत उत्पादन गर्न नि मिल्छ भनेर आइराख्नु भएको छ। कतिपय चाहिँ पेट्रोलियम पदार्थदेखि लिएर कोइलासम्म बन्छ भनेर विभिन्न उहाँहरूको चाहिँ प्रोजेक्टहरू लिएर आइराख्नु भएको छ। त्यो नुवाकोटमा आइसकेपछि यदि हाम्रो हक लाग्ने हो भने, हामीले दिँदा मिल्ने हो भने हामी पनि दिन तयार छौँ। प्राइभेट सेक्टरहरू आइराख्नु भएको छ। विभिन्न चाहिँ भनौँ न विकसित मुलुकहरूमा फोहोरलाई चाहिँ विभिन्न रूपमा चाहिँ पेट्रोल पनि बन्छ भन्ने कुरो छ। अब कसरी बन्छ त्यो त थाहा छैन। उहाँहरूले त्यो चाहिँ हामीसँग माग्न आइराख्नु भएको छ कि त्यो चाहिँ फोहोरलाई दुर्गन्ध पनि आउँदैन, त्यो विसर्जन पनि हुन्छ र सँगसँगै पैसा पनि आउँछ भन्ने भएपछि अब काठमाडौँ महानगरले त्यो चाहिँ गर्छु त उहाँहरूले नि भनिराख्नु भएको छ। हरेक वडामै उहाँहरूले त्यो चाहिँ प्रविधि भित्र्याउँछौँ र हामी काठमाडौँमै त्यसलाई चाहिँ विसर्जन गर्छौँ, प्रयोग गर्छौँ। त्यहाँ चाहिँ भनौँ न त्यो विसर्जन गर्नै पर्ने फोहोर मात्रै आउँछ, कम मात्रामा आउँछ भन्नुभएको थियो। त्यो चाहिँ
ओके, यो अहिलेको बजेटका कुराहरू गरौँ अध्यक्षजी। यो बजेट कति पारित गर्ने एउटा चाहिँ ल्याउनु भएको छ? अहिलेको बजेट, टोटल बजेट कतिसम्म अनुमान गर्नुभएको छ?
हामी 54 करोड समथिङको त्यति बजेट हामी तयारी गरिराखेका छौँ अहिले।
यसमा विशेष फोकस केमा दिनुहुन्छ तपाईँको कार्यक्रमलाई?
अहिले विशेष गरेर चाहिँ अब शिक्षा, पर्यटन र कृषि यो तिनवटा कुरामा हामीले विशेष जोड दिइराखेका छौँ। बजेटलाई दिगोपन दिन पनि चाहिराखेका छौँ। हामीले चाहिँ हाम्रो नारा नै ककनीको समृद्धको आधार भनेको कृषि, पर्यटन र पूर्वाधार, दिगो पूर्वाधार भनेर
यसलाई अलिकति समृद्धिका कुराहरू पनि गर्नुभयो। यसलाई समृद्धि गाउँपालिकाको निर्माण गर्नुको निम्ति एउटा आधार विशेष गरी केमा चाहिँ केन्द्रित गर्नुभएको छ? समृद्धि गाउँपालिका बनाउनुको निम्ति के चाहिँ गर्नुभएको छ?
मुख्य चाहिँ पर्यटनै हो। यहाँको पर्यटनै हो। कृषि त छँदैछ, कृषि चाहिँ
पर्यटनले यहाँको चाहिँ कैयौँ चाहिँ नागरिकहरूको जीवनस्तरमा बदलाव ल्याउँछ।
बदलाव आउँछ। यो चाहिँ हामी भौगोलिक रूपमा पनि चाहिँ भनौँ न एउटा सुन्दर ठाउँ छ, यसलाई धेर थोर अलि सजाउन सक्यो।
यहाँका पर्यटन प्रवर्धन हुने खालका चाहिँ स्थलहरू बताइदिनुहोस्।
मुख्य ककनि, त्यसपछि गोनेश्वर भन्ने यहाँ चाहिँ हाम्रो यही माथिल्लोपट्टि यही बजारको हाम्रो कार्यालयको माथिल्लोपट्टि गोनेश्वर चाहिँ यस्तो चाहिँ रमाइलो भनौँ जङ्गल छ त्यहाँ। त्यहाँ गएपछि जोगै पनि लोभिने टाइपको छ। त्यसपछि उतापट्टि हामी डन्डीवीर भन्ने छौँ, भन्छौँ हामी त्यो ठाउँलाई डन्डीवीर, त्यस्तै छ। त्यसपछि लास्ट पोइन्ट भनेको चाहिँ हाम्रो गर्वासी डाँडा छ। त्यो चाहिँ एकदम हाइट छ, हिमाल देख्छ, तराईपट्टिको भाग पनि काठमाडौँ सबै हामी देख्न सक्छौँ। त्यो भ्यू पोइन्टहरूलाई हामीले व्यवस्थित ढङ्गले चाहिँ बनाउन सक्यौँ भने समग्र चाहिँ अब ककनीको पर्यटनलाई कसरी चाहिँ विकास गर्न सकिन्छ भनेर टोटल रूपमा हामी एउटै प्याकेजमा चाहिँ डिपिआर गर्ने सोचिराखेका छौँ। ककनीको हाइटमा के के राख्ने, पर्यटन क्षेत्र त बन्यो तर पर्यटक आउँदाखेरि बस्ने, खाने, घुम्ने ठाउँ चाहिँ के के हो, भन्ने कुरो चाहिँ त्यो डिपिआरभित्र चाहिँ प्रवेश गराउन चाहिराखेका छौँ। त्यो डिपिआरमा चाहिँ अब गोनेश्वरलाई के भन्ने, गोनेश्वरमा के राखिने, घरबासमा के राख्ने, पर्यटन त जाने त डाँडा मात्रै हेर्न त भएन, त्यहाँ हामी चाहिँ भनौँ प्याराग्लाइडिङदेखि लिएर के के राख्न सक्छौँ, पार्कदेखि लिएर अथवा मूर्तिदेखि लिएर ककनीमा चाहिँ 5 स्टार होटल राख्दा उपयुक्त हुन्छ कि के हुन्छ, यी सबै कुरो डिपिआरमा क्लियर बनाएर हामी चाहिँ लगानी सम्मेलन पनि भनेर हामीले नीति तथा कार्यक्रम।
अब यहाँको 5 वर्ष कार्यकालमा तपाईँले कसरी चाहिँ कार्यकाललाई अगाडि बढाउनुहुन्छ भन्ने कुराहरू छोटो संक्षिप्तमा बताइदिनुहोस् न यहाँ विशेष गरी।
मुख्य मैले चाहिँ यो 5 वर्षमा मेरो लक्ष्य भनेको पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने र चाहिँ विकास निर्माण जुन गतिमा भइरहेको छ एकदम चाहिँ हामी त्यहीँ चाहिँ लगानी गर्छौँ, फेरि बग्छ, फेरि चाहिँ पूर्वाधार गर्छौँ, फेरि बग्ने जुन खालको हाम्रो चाहिँ विकासको परम्परा छ त्यसलाई तोडेर दिगो खालको चाहिँ विकास सुरुवात गर्न चाहिरहेको छु।
पर्यटनको मुख्य आधार त पूर्वाधार हो। यो रोड त यस्तो स्थिति छ जस्तो सदरमुकामसम्म पुग्नुको निम्ति विदुरसम्म र काठमाडौँको जोड्ने बाटोलाई पहल गर्नुको निम्ति प्रदेश सरकारलाई र केन्द्र सरकारले कतिको आवाज उठाउनु भएको छ?
एकदम एकदम म चाहिँ यो विषयमा मुख्य गरेर ध्यान दिन जरुरी देखिरहेको छु। म चाहिँ अघि नै मैले भने ककनीको पर्यटन प्रवर्धनको लागि मेरुदण्डको रूपमा रहेको पासाङ लामो रोड छ, त्यसलाई छिटोभन्दा छिटो कम्प्लिट गराउनको निमित्त प्रदेश सरकार, केन्द्र सरकार, यहाँका हाम्रो माननीयदेखि लिएर सम्बन्धित चाहिँ व्यक्तित्वहरूलाई म चाहिँ हारगुहार गरेर भने नि छिटोभन्दा छिटो यो बाटो चाहिँ बनाउन म पहल गर्छु।
अन्तमा हाम्रो टेलिभिजन मार्फत, सिंहदरबार टेलिभिजन मार्फत तपाईँ के भन्नुहुन्छ जाँदा जाँदै?
मलाई एउटा ककनीको समस्या, ककनीको चाहिँ सम्भावना, यी सबै कुरा चाहिँ राख्न दिनुभयो, एकदम खुसी लागेको छ। यहाँको चाहिँ टेलिभिजनलाई अब धेरै धेरै चाहिँ आभार प्रकट पनि गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तो कार्यक्रममा जोड्न म चाहन्छु र अहिलेको जुन ककनी देखिराख्नु भएको छ, अबको 5 वर्ष पछाडिको ककनी यहाँहरूकै मिडिया मार्फत यति प्रगति गरे भनेर भन्न पाएँ भने खुसी लाग्छ।
फरक देख्न पाइन्छ।
हजुर अवश्य, त्यसको लागि म
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सुमन तामाङ हुनुहुन्छ, उहाँ अध्यक्ष ककनि गाउँपालिका नवनिर्वाचित अध्यक्ष हुनुहुन्थ्यो। उहाँ जनतासँग जनप्रतिनिधि कार्यक्रम बोल्दै हुनुहुन्थ्यो। धन्यवाद छ तपाईँ।
हस् हस्, thank you, हस्।